Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भ्लग सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। र हामी चाहिँ आजबाट चाहिँ प्रपरली हाम्रो वर्कसप चाहिँ भइरहेछ। सरी सर, हामी ढिला भयौँ थोरै। हाम्रो भाइहरूको यो पाइप बेटार्ने आइडिया चाहिँ बेस्ट लाग्यो मलाई नि। यहाँ क्विक्स रहेछ होइन, छनको लागि चाहिँ चिज बल खाने भनेको ओसिएर अलिक स्मेल आउनु भइसकेको छ। किन भन्दाखेरि यो पुरै डेट एक्सपायर भएर छ यहाँनिर। यो अब यो हाम्रै लागि आएको हो।
लाग्यो।
ए
हजुर,
खोल्नु अनि त्यो भयो।
जरा खानु मन त छैन।
यहाँ हाम्रो कम्बो चाहिँ कस्तो भन्दा चिया पनि थियो तताएर चियर्स। अनि यहाँको चटपटे फेरि भाउमा।
चटपटे चटपटे नि एउटाले गर्नु चाहिँ
ल अब हामी बहिनी र म चाहिँ फेरि माथि निस्क्यौँ बाटा बोकेर। मेरो चाहिँ अस्तिको दिनदेखिको बाँकी चाहिँ कपडा धुनु, अस्ति धुन्छु भनेको
बाटा। मेरो त त्योभन्दा अगाडि पो त टोपीहरू रेडी गरेको त कति दिन भइसक्यो।
रेडी गरेर छोडेको छोडेको छोडेकै छ। अनि बहिनी र म चाहिँ निस्क्यौँ।
पढाइ त डेन्जर हो नि।
सर हजुरको हातले कलम समाउने हातले यसरी हँसिया हतौडा समात्दा कस्तो फिल भइरहेछ?
हजुर, परिस्थिति कथाले मागेपछि गर्नुपर्ने चाहिँ हेर्नु न, यो कोरिदियो, यसो भयो होइन, यसो भयो, यसो
कोरिदियो है।
ए मसँग त फ्यान्डै।
गजब छ।
हाम्रो 4 दिनपछिको कपडा धुवाइ चाहिँ स्टार्ट हुँदैछ यहाँ। यहाँ बाल्टीमै थुपारेर हिँडेको यहीँ राखेर।
हजुर।
लु हाम्रो यो भूमि दादाले चाहिँ स्पेसल तिते वाचिपा पनि भनिन्छ, त्यसको लागि चाहिँ रेडी बनाउनु हुनुहुन्छ।
हजुर, म स्पेसल
हाम्रो सब पर्खिनुपर्छ है सर।
अब भ्लग त हो नि होइन,
खपै मलाई कसम दादाको त बोली सुनि त
मलाई पनि त सिरियस बोल्दा नि
अब चार पाँचजना भाँडेको छ नि त, थोरै थोरै चिसो।
कथा सुन्नु छ।
अब उहाँको सर्ट दिँदा दिँदै हाम्रो त अब ढिलो आइपुग्छ, हाम्रो चाहिँ नखाइकन बस्नु पऱ्यो नि त एकछिन होइन।
हाम्रो चाहिँ लोकल कुखुरा बनिँदैछ है साथीहरू आज चिसोमा नधुई छ, धुँदैछ चामलमा भन्दा।
त्यो चाहिँ रेडी हुँदैछ, यहाँ छान्ने कार्यक्रम भइरहेछ।
चामल धुँदैछ।
निकाल निकाल चाहिँ नभन्नु, म निकाल्नु सक्दिनँ।
साथीमा स्पेसल यहाँ मासु कटिङ भइरहेछ।
यता पो उछिटिएछ हौ कटिङ त।
यो चाहिँ वाचिपाको लागि खुट्टा पखेटा होइन।
हजुर, हजुर, पखेटाहरू आधाको आधा भुँडी फुट्नु आँटेको छ कि
लु यो चाहिँ वाचिपा पकाउने त बहिनी।
लोकल कुखुराको।
पकाउने मान्छे चाहिँ
तरकारी पनि यो चाहिँ अब पाकिसक्यो, खुल्लुल्लु उम्लिँदैछ। यता वाचिपा पनि पाक्यो, अब वाचिपा खाने, त्यसपछि खाना खाने।
ल पस्किनु सड्याङ किन
हुन्छ दाजु, ड्याङ्कै ड्याङ पस्किन थालेँ है म।
यो चाहिँ तिथि हो कुखुराको।
Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भ्लग सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। र हामी चाहिँ आजबाट चाहिँ प्रपरली हाम्रो वर्कसप चाहिँ भइरहेछ, नत्र भने ज्याका जिका कोही बिरामी, कोही कता कोही कता भइरहेको थियो। आर्टिस्टहरू पनि कम्प्लिटली अझै पनि भएको छैन, तर यहाँ आउने जतिको चाहिँ वर्कसप आजबाट सुरु भएको छ। यता बहिनी, हेलो बहिनी, स्क्रिप्ट बोकेर उकालो लाग्दैछौँ हामी चाहिँ।
हेलो, नमस्ते सेवा।
परबाट अलिक सजिलो बाटो छ, हुन चाहिँ अलिक लामो बाटो घुम्नै पर्छ, तर हामी चाहिँ काल्ला काल्ला छिटो हुन्छ, 3 काल्ला माथि निस्क्यो भने भइहाल्छ। सो हामी चाहिँ वर्कसपको लागि निस्क्यौँ। कति बज्यो भने 7 बजीबाट गर्नु भने 8:30 त भइसकेछ। यताउता यताउता गर्दाखेरि यहीँ हाम्रो वर्कसप सुरु हुने चाहिँ। सो यहाँबाट सर्टकट पर्छ नि त, हामी निस्क्यौँ। सरी सर, हामी ढिला भयौँ थोरै। सरी थोरै ढिला भयो, स्टार्ट भइसक्यो, थोरै लेट भयो।
म भइहाल्नु, जुन स्पिडमा अङ्क छ त्यसमा म भइहाल्नुहोस्।
मजाले कपाल खेलेर स्टार्ट गरेँ।
वाच अफ स्टप।
ओके, हामी पनि स्टार्ट गर्छौँ। हाम्रो भाइहरूको यो पाइप बेटार्ने आइडिया चाहिँ बेस्ट लाग्यो मलाई नि।
त्यसो त नगरेको
त्यो त
टिपिन पनि भरे
हुन्थ्यो।
होइन,
तान्दै लाने भन्छ, कहाँ अड्किन्छ।
यति लामो रहेछ, धेरै लामो रहेछ। अनि यति गरेपछि त चट्ट हातमा भएर भइहाल्छ।
मेरो पाइप चाहिँ हालिदिएछ कि यहाँ।
उसले लिएको नयाँ पाइप चाहिँ त्यहाँ हालिएछ क्या अस्ति खानेपानीमा।
वर्कसप कन्टिन्यू भइरहेछ। हजुर हजुर, सो कन्टिन्यू भइरहेछ।
तपाईँको हो?
हाम्रो यहाँ जीवन थापा सरबाट ब्रिफिङ जारी छ।
हामी सिकाउने कुरा है, यो कुरा पटक्कै के अरे नलिनु।
सो
हामी कसैले कसैलाई सिकाउँदैन। म पनि तपाईँबाट केही सिकिराखेको हुन्छु, म पनि तपाईँबाट केही कुरा सिकिराखेको हुन्छु।
हुन्छ।
एकअर्कालाई गिभ एन्ड टेक गरेर हामी सिक्ने हो होइन। उहाँबाट कसरी खिच्ने भनेर सिक्छु म भोलिदेखि होइन। सबै कुनै कुरामा कोही पूर्ण हुँदैन, कुरो बुझ्यो? त्यसो भएकोले गर्दाखेरि भोलि।
हामी चाहिँ वर्कसप सकेर रुम आयौँ, अनि भोक पनि लाग्यो। खासमा यहाँ क्विक्स रहेछ होइन, छनको लागि चाहिँ चिज बल।
खाने भनेको ओसिएर अलिक स्मेल आउनु भइसकेको छ, किन भन्दाखेरि यो पुरै डेट एक्सपायर भएर छ यहाँनिर। यो 2023 सेप्टेम्बरसम्म ला झऱ्यो। अनि
डेट एक्सपायर नभएको सामान यहाँ छ कि यहाँ
बहिनीले भुजा ल्याएर नुन खुर्सानी पिसेर यहाँ हाम्रो त्यो ऊ पनि छैन क्या, ठिकै मोलेर गर्ने भाँडा बोलहरू केही छैन क्या यहाँ, अलिक अभावै छ।
त्यही छ। तल्लोपट्टि आमाको एउटा भाँडा त्यही गर्नु पर्यो, त्यो उसले चलाउने किचन भन्थ्यो।
अनि कुन भाँडा
यहाँ भाँडाहरू छ नि, यहाँ यत्रो यत्रो भाँडाहरू सुटिङको लागि निकाल्नु।
ए निकाल्दा हुन्छ नि त्यसो भए, लु लु निकालौँ, हेरौँ त के के रहेछ। अब यहाँ घरपट्टिहरू हुनुहुन्न, हामी वनपट्टि चाहिँ हलो।
Follow me guys, follow me guys. तर एउटासँग चाहिँ गरेको छैन, मुसाको त्यो के अरे उ चाहिँ धेर छ कि
हो यो रुम बन्द थियो नि त हिजो, त्यो पनि बहिनीहरूले कहाँबाट उक्काउनु भयो। ए रहेछ नि त अनि ल, तर अँध्यारो यहाँ चाहिँ लाइट पनि छैन, हिजोदेखि गएको छ।
यो छ।
अनि त्यो के ल
यो चाहिँ झारौँ है, यसमा चाहिँ ठिक हुन्छ, यो धोएर ल्याउँछु।
अनि लाइट पनि छैन, तल पोल कता लड्यो रे ढल्यो रे, अनि त्यो भएर छैन। ओहो भाँडा पनि धुन एकरास रहेछ, गाह्रो छ। हिजो नङले ठोक्किँदै म उ गर्दै रुक रुक हुँदै गरेको, हिजो पनि एकरास रहेछ।
त्यही भने त्यो गाह्रो छ।
अनि त्यहाँ हामी भुजा मोलेर खाने तयारीमा छौँ।
म चाहिँ यहाँ भाँडा धुँदैछु है साथीहरू, भाँडा
अनि आज नानो घाम लागिरहेछ आज, हिजो चाहिँ दिउँसै घाम गएर एकदम चिसो थियो। सो हामी चटपट बनाएर खाने कुरा भइरहेछ।
त्यो लागि दिनुभएको छ।
अब यहीँ छ कार्टुन, अब
हामी चाहिँ टोलीमा लाग्यो।
यो हाम्रै लागि आएको हो। ए
हजुर
खोल्नु, अनि त्यो भएर गाह्रो छ,
यहाँ हेर्नुहोस् है साथीभाइ हो, के गर्नु भोकाले आन्द्रा बटारिएर
गाह्रो छ।
खानु मन त छैन।
हो यहाँ हाम्रो कम्बो चाहिँ कस्तो भन्दा चिया पनि थियो तताएर, चियर्स। अनि यहाँको चटपटे फेरि भगवान् हुन्छ।
चटपटे चटपटे नि एउटाले गर्नुहुन्छ, त्यो राख्न होइन चिया।
लङहरू थपायो क्या मैले, लङको टेस्ट अलग आएछ,
गुलियो पनि मिठो लाउनु भएछ।
त्यो भएर अलिक थप्दै थिएँ।
चटपटे टेस्ट
चटपटे टेस्ट गरौँ है त ल, चियर्स।
अरू केही नगरे पनि चटपटेको चाहिँ गर्नुपर्ने हुन्छ। नुन अलिक बढी भएको हो।
झन् झन् भएछ जस्तो तिर्खा लाग्छ पनि, मिठो भएछ। गाउँघरको चटपटे यस्तै हो, गाह्रो छ।
गाउँको यतिसम्म बनायो भने त म च्यालेन्ज नै दिन्छु अरे क्या।
मिठो भएछ।
बन्दा अलिकति लिएर आउँछु ल म, बन्दा बोटको पनि अलिक नुन बढी भयो क्या।
हजुर ए बनबो सर हुनुहुन्छ, अझै काट्दै हुनुहुन्छ होला, काटिदिनु।
जे गर्छु फोन चार्ज भयो एडिट गर्ने
त्यही त नि। ल अब हामी बहिनी र म चाहिँ फेरि माथि निस्क्यौँ बाटा बोकेर। मेरो चाहिँ अस्तिको दिनदेखिको बाँकी चाहिँ कपडा धुनु, अस्ति धुन्छु भनेको
बाटा। मेरो त त्योभन्दा अगाडि पो त टोपीहरू रेडी गरेको त कति दिन भइसक्यो।
रेडी गरेर छोडेको छोडेको छोडेकै छ। अनि बहिनी र म चाहिँ निस्क्यौँ, कस्तो अँध्यारो देखायो। अनि अब माथि फिजिकल वर्कसप
राम्रो मान्छेहरू अँधेरोमा पनि राम्रै देख्छ।
आयो। अनि अब बेलुका बेलुका पनि भइसक्यो, बहिनी र म चाहिँ रुममै गफ गर्दै बस्यौँ। यता माथि टिमले चाहिँ के के गरिसक्नु थाहा भएन। हाम्रो वर्कसपको टाइम पनि भइसक्यो हुन त, फेरि बेलुकाको 4 बजीदेखि भन्दै हुनुहुन्थ्यो। खासै अब के के हुँदैछ, माथि निस्किँदैछौँ। कपडा कति दिनपछि आज धुने सायद नि सायद, अनि रात परिसक्यो। आयो फेरि माथि निस्क्यौँ अब
हाम्रो कति दिनदेखि 4 दिन त भइसक्यो कपडा त यो।
होला 3-4 दिनै भइसक्यो। अनि त्यही माथि अब फेरि यहाँ भिडियोहरू गर्न पनि हाम्रो चाहिँ हिजोदेखि यहाँ लाइट गइरहेछ, कता पोल ढल्दै सबैको मोबाइल डेड छ, अनि धन्न गोब्रोमा चाहिँ छ र त्यो भएर।
धन्न गोब्रो
ल हामी चाहिँ यहाँ माथि के गर्दै हुनुहुन्छ, अब चोरको ठुलो स्वर भन्दै जाने हामी। यहाँ चाहिँ यति सरसफाइ अभियान भएर पनि झ्यास लडाउने काम भएछ।
उहाँको छोराहरू किन पढ्यो टिचर भयो भनेर त कुरो यसो रहेछ नि त।
हामी चाहिँ भर्खर निस्क्यौँ।
बुवा कति पढ्नुभयो तपाईँलाई?
म कक्षा 3।
हजुर कक्षा 3।
कक्षा 3।
हाम्रो बुवाले एक पालि गाविसमा पढाउनु भएकोलाई सबै पढ्नु।
हो त्यो बेलाको पढाइ त डेन्जर हो नि।
सर हजुरको हातले कलम समाउने हातले यसरी हँसिया हतौडा समात्दा कस्तो फिल भइरहेछ?
हजुर परिस्थिति कथाले मागेपछि गर्नुपर्ने चाहिँ हेर्नु न, यो कोरिदियो, यसो भयो होइन, यसो भयो, यसो
कोरिदियो है,
ए मसँग त फ्यान्टै हुनु रहन्छ त नि।
गजब छ यो।
मेरोमा पनि
ठिक छ त सर।
यी हेर्नु न, यी
अनि यस्तो कलम चलाउने नरम हातले अनि यसरी हँसिया हतौडा गरेपछि त यत्तिकै त भइहाल्छ त सर, होइन त?
हो।
यति धेरै सफा गर्नुभएछ त निकै।
कोसिस गर्थ्यौ, पक्र भइसकेको छ नि त।
खै रूपक दाईहरू चाहिँ ल्या हाम्रो 4 दिनपछिको कपडा धुवाइ चाहिँ स्टार्ट हुँदैछ।
ए स्टार्ट हुँदै रहेछ।
यहाँ बाल्टीमै थुपारेर हिँडेको, यहीँ राखेर 4-5 दिनपछि कपडा धुँदैछु।
व्हाइट कलरको लुगा 4-5 दिनमा धुनु भनेको राम्रो कुरा हो नि।
अब सुकेपछि देखेला, अहिले चाहिँ नदेखेला, यस्तो यस्तो बसिरहेछ टाटापाटा, अनि त्यो भएर ठिकै छ। अब बसिहालेछ भने के गर्नु, यस्तो बस्छ। हिजो त झन् घामै लागेन एक त, अनि ए यस्तोमा के धुनु भन्नु रूपक दाइले, अनि त्यो जाउँ न त भिडियो अपलोड गर्नु भनेर वाइफाईमा निस्केको, त्यसपछि कहाँ पोल ढलेछ, बत्ती पनि गइहाल्यो, आनन्दै भयो। लु हाम्रो यो भूमि दादाले चाहिँ स्पेसल तिते वाचिपा पनि भनिन्छ, त्यसको लागि चाहिँ रेडी बनाउँदै हुनुहुन्छ,
हजुर, म स्पेसल गरी तितेको लागि निकाल्दैछु यो यसको तिते।
स्पेसल बनाउँदै हुनुहुन्छ दादाले।
के गर्नु त अब
ल
यसलाई हाम्रो सब पर्खिनुपर्छ है सर, अब भ्लग त हो नि होइन।
खपै मलाई कसम दादाको त बोली सुनि त
मलाई पनि त सिरियस बोल्दा नि।
अब चार पाँचजना भाँडेको छ नि त, थोरै थोरै चिसो।
कथा सुन्नुहोस्।
अब उहाँको सर दिँदा दिँदै हाम्रो त अब ढिलो आइपुग्छ, हाम्रो चाहिँ नखाइकन बस्नु पऱ्यो नि त एकछिन होइन।
हाम्रो चाहिँ लोकल कुखुरा बनिँदैछ है साथीहरू आज चिसोमा त।
अनि सर पनि अब एकछिनमा फेरि आउनुपर्छ।
दिउँ है त त्यसो।
लु फेरि सर जानुहोस् न, दुईजना आउनुहोस् एकछिन।
के नधुई छ, धुँदैछ चामलमा भन्दा।
यो चाहिँ रेडी हुँदैछ, यहाँ छान्ने कार्यक्रम भइरहेछ।
चामल धुँदैछ।
निकाल निकाल चाहिँ नभन्नु, म निकाल्नु सक्दिनँ।
स्पेसल यहाँ मासु कटिङ भइरहेछ।
यता पो उछिटिएछ हौ कटिङ त।
यो चाहिँ वाचिपाको लागि खुट्टा पखेटा होइन,
हजुर, वाचिपा यता। हजुर, पखेटाहरू
त्यो भएर अनि यसरी रेडी हुँदैछ हाम्रो वाचिपा।
तरकारी यतै पकाउनु। ए कता जानु हाम्रो रूपक सर नि,
को सर?
के भन्नुभयो?
रूपक भाइले बनाउनु एकदमै यस्तो पारेर हेर्नु न सर, मेरो अनुहारमा
ओ
दाजुले फेरि
गरेको नि त पुरा।
यहाँ चाहिँ तरकारी चाहिँ म यता पकाउँदैछु, धुवा त।
अब आँखा हेर्नु त, ऊ आँखा फुकाएर हेऱ्यो क्या मलाई त सर, हेर क्या यस्तो पनि हो त।
अनि बहिनीले बाहिर चाहिँ वाचिपा हाम्रो फुल भएको भइसक्यो यहाँ वाचिपा र मासुको।
अन्त
मेरो यो डाटाले चाहिँ
अनि धन्नै धन्नै आधाको आधा भुँडी फुट्न आँटेको छ कि
लु यो चाहिँ वाचिपा पकाउने त बहिनी
लोकल कुखुराको
पकाउने मान्छे चाहिँ रुएर यहाँ हेर्नु न धुवा लेबे।
हो धुवाले बहिनी भन्दा चाहिँ झोल पस्न लागेको छ वाचिपा
त्यति त हुनु परिहाल्यो नि, त्यति नभएर हुँदै हुँदैन नि।
हो र भाइ।
हो।
हाम्रो ल वाचिपा रेडी होइन त।
आउनुहोस् न सरहरू सबैजना।
लु झोल नहालेको फुक्का रहेछ, म झोल हाल्ने होला भन्ने लागिरहेको थियो अघि चाहिँ, होइन रहेछ।
यस हो सुप भन्नुभएको सुरुमा अर्कै कलेजी पकाउँथ्यो, अलिक ऊ वाचिपाको त्यो तिते डढेछ क्या,
ए ठिक छ ल, झोलवाला हुन्छ।
खाइहाल्नु। कस्तो भयो पकाउनु त खासै ढङ्ग मरु नै छु छनु चाहिँ।
दाजु त के आइपुग्नु भयो र अहिले? तरकारी पनि यहाँ चाहिँ अब पाकिसक्यो, खुल्लुल्ल उम्लिँदैछ। उता वाचिपा पनि पाक्यो, अब वाचिपा खाने, त्यसपछि खाना खाने।
ल अच्छा, बोलाउन
सबैजनालाई बोलाउनु है, एकैचोटि भएर खाएको यहाँनिर खिच्नु पनि
बोलाउन बोलाउ। पस्किनु सड्याङ के नि।
हुन्छ दाजु। ड्याङ्कै ड्याङ पस्किन थालेँ है म।
यो चाहिँ तिथि हो कुखुराको वाचिपा, हाम्रो दन्त भाषा।
यहाँ चाहिँ वाचिपा
के भयो पिरो? होइन, उसलाई चाहिँ हाम्रो
मान्नु
एकैचोटि पिरो भयो कि क्या हो भन्नु सरलाई त।
ल कसो कसो वाचिपा धमाधम हुँदैछ त, कसो हुनु सर?
एउटा कचौरा पो पुगेन हौ।
चामल धेरै हालेको छ क्या वाचिपामा त।
चामल होइन खाना।
लु
सम्झे भाइ
हजुर
हाम्रो चाहिँ खाना तरकारी सबै पाक्यो, अब म चाहिँ पस्किँदैछु बे।
ल बहिनीमा मेरो त्यो उ लिएर आउँदा झुन्डेको छ ल्याइदिनु न त्यति।
यहाँ
कहाँ छ?
अघि नै हात उ गर्ने बेला म त बिर्सेर आएछु कि सिप्लेमा खाएर
तरकारी पनि अब एकैछिन
अहिले अहिले
राति टाउको छोड्नु
तरकारीमा चाहिँ सरलाई पो लु गरिदिन्छु।
पछि
कता चुट्टा कता झोल भन्ने पो भयो त।
पछेर भन्दैछु कि मौरीले टोकेको।
रस पऱ्यो सर, परेन
हो सर, लोकलको त रसै खाने हो है।
रस खाने।
कोही बोलीमा रस हुन्छ, कोही
नाना मलाई चाहिँ त्यो खाना त्यो अरूलाई दिनु है
ओके थोरै
बोलीमा विष।
अहिले Thank you.
ल,
रसै हो होइन?
लु एकजनाले टपक्कै टिपेर लगिहाल्नुहोस् त,
हजुर,
थपक्कै टिपेर थपक्कै लानु त भन्नु।
लैजानु त लैजाने, कता लैजाने?
टपक्कै टिपेर यो ककलाई हौ दुईवटा दुईवटा थाल भाग्यमा
खानु न। ए दुईवटा पो थाल रहेछ ल, सरी। जुम्ल्याएको बाउ हुनुहोस् एकैचोटिमा ल।
होइन, म त तिमीले आएको बाउ हुन्छु।
ए लु
लु सर यतै।
मलाई
अलिक आशीर्वाद सानो पो भएछ हौ।
गाह्रो
मलाई के भयो, जाँगरै चलेन आज।
म त यस्तो
यो चाहिँ जापानी मोमो।
लु लान लगिहाल्नु तान्दै।
अब आज नजाने छ, अब घर फर्किनु
के को म जाने, म जाने नि, म त जहाँबाट पनि।
भोलि।
भोलि सञ्जय भाइ, भोलि
भोलि के यत्रो यत्रो फुलेर पिकनिक जाने मान्छे के
किन सञ्जरीले चाहिँ भात खाँदैन नपस्किँदा?
पस्किने?
ए पछि लु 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 लु
पास गरौँ न।
हँ?
तान्दै खाँदै गर्नुहोस् त।
सञ्जय भाइ।
ओके आमामा लु अब हामी चाहिँ सुप पनि खाइयो, वाचिपादेखि लिएर सबै। सो सबै आफ्नो आफ्नो गुफातिर पसियो। सो उतापट्टि बहिनी बोल्दै हुनुहुन्छ देख्छ, सबै गुफा गुफा पसियो। सो आजको भ्लग यस्तै रह्यो। सबैजनालाई चाहिँ गुड नाइट, बाई भन्छु। अर्को भ्लगमा भेट्छु। So bye bye everyone, good night. अर्को भ्लगमा भेटौँला, बाई बाई।